अशाेक कुँवर एक साहित्यिक व्यक्तित्वको नाम हो। उनको वास्तविक नाम हो नेत्र कुँवर। नेपालीमा प्रथम श्रेणीमा एमए उत्तीर्ण गरिसकेका अशाेक कुँवरले हालसम्म 45 वटा भन्दा बढी कृतिहरू प्रकाशन गरिसकेका छन्। नेपाल पत्रकार महासंघ ललितपुरबाट केन्द्रीय पार्षद समेत रहेका कुँवरको सृजनशीलताले स्वतन्त्रता, समानता र सामाजिक न्यायको पक्षमा वकालत गरेको पाइन्छ। यहाँ प्रस्तुत छ उनै अशाेक कुँवरद्वारा वाचन गरिएको गद्य कविता।
हो घनश्यामलाई चिठी। घनश्याम गाउँ रित्तिएको छ, घनश्याम गाउँ रित्तिएको छ। मालीले बोट बिरुवा अन्त्य सारेपछि बगैँचा रित्तिएसरी खाली खाली छ, शून्य शून्य छ। तिमी जन्मिएको गाउँ, तिमीले उहिले भन्ने गरेको तिम्रो प्यारो जन्मभूमि। घनश्याम, नयाँ समाचार भन्नुपर्छ तिम्रा लागि। आजकल हवलदार बाजे छैनन्। बालकालमा तिमीले झुन्डी झुन्डी हाँगै भाँचौला जस्तो गर्ने तिनै बाजेले रोपेको चौबाटोको समीको रुख पनि छैन। छैनन् त्यही रुखका हाँगाहरूमा गुण लगाएर बचेरा कोरल्ने साना साना चरीहरू। दसैँ र तिहार पनि रसविहीन भएको छ। सखुवाघाटको चौरमै हल्ली खल्ली घर पार्ने मसिनो बाल चिरिबिरी छैन। तिमी आउने आशामा बसेकी पल्ला घरे डाइबर्नी बजै पनि छैनन्। बजै गत महिना मात्र बितिन्, बित्नु अघिसम्म सोध्थिन् घनश्यामहरू कहिले फर्कन्छन् गाउँ र फेर्छन् गाउँको नक्सा। घनश्याम, गाउँ बासी भात भएको छ, मुर्दा घाट भएको छ। तिमी सहर छिरेदेखि झिँगा मात्र भन्किरहन्छ। तिमीले जस्तै झिँगा धपाउने औषधि छिट्ने कोही छैन। माइला गोरे र आइतेहरू पनि छैनन्। बाँकी म छु, यहाँको रित्तोपन छ, शून्यता छ, मै जस्ता मृत्यु पर्खिरहेका बुढाहरू छन्। घनश्याम, घनश्याम, म सम्झन्छु तिम्रा कापीमा उतारिएका सुन्दर चित्रहरू। तिमीले सम्झन्छौ या सम्झँदैनौ, उतारिएको हुन्थ्यो सिङ्गो गाउँको चित्र, बनाइएका हुन्थे नहर पुल पुलेसा, लह लह झुलेको हुन्थ्यो धान खेतैभरि, कालो पत्रे हुन्थ्यो सडक, ठडिएका हुन्थे ठुला ठुला भवनहरू। घनश्याम, घनश्याम, त्यसरी सुन्दर चित्र कोर्ने नै लाखा पाखा लागेपछि गाउँ तिमीले चित्र कोरे जस्तै खै कहाँ बन्न सक्यो र? तिमीले वास्तै राख्न छाडेपछि बासी भात र मुर्दा घाट सम्झेर झिँगाहरूले रजाइ गर्नुमा खै के अनौठो भयो र? तिमीले देखेका सपनाहरू हत्या गरिनुमा तिमी आफै भन त घनश्याम, खै के आश्चर्य रह्यो र? तिमी गाउँ फर्कनुपर्छ घनश्याम, फर्काउनुपर्छ माइला गोरे र आइतेहरू पनि। धपाएर भन्किरहने झिँगा रोप्नु छ चौबाटोमा समीको नयाँ रुख, स्वागत गर्नु छ बचेर कोरल्ने साना साना चरीहरू। फेरि उसै गरी सखुवाघाटको चौरमा ससाना बालकहरू भेला भएर मचाउनु छ हल्ली खल्ली, सँगै रमाइलो गरेर मनाउनु छ दसैँ तिहार। तिम्रै सुन्दर चित्र जस्तै बनाउनु छ गाउँ, निर्माण गर्नु छ नहर पुल पुलेसा, लगाउनु छ खेतैभरि बाली, कालो पत्रे गर्नु छ सडक, बनाउनु छ ठुला ठुला भवन।